नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा क्यानाडामा अन्धाधुन्द गोली प्रहार हुँदा 10 जनाको मृत्यु, कैयौं घाइते भएको खबर। यस्तै आफूले भारत पाकिस्तान युद्ध रोकेको र सो क्रममा 10वटा विमान खसालिसकिएको ट्रम्पको दावी। युरोप संकटको मुखमा रहेको हुँदा अमेरिका तथा चीनमाथिको निर्भरता कम गर्न फ्रान्सेली राष्ट्रपतिको आह्वान। भोलि भारत आउँदै ट्रम्पको विषयमा बहस हुँदा बुबाले आफ्नै छोरीको हत्या गरेको खबर। यस्तै भारतमा सोसियल मिडिया कम्पनीले 3 घण्टाभित्र गैर कानुनी कन्टेन्ट हटाउनु पर्ने। अफगानिस्तानले गलैँचा उद्योगमा 12 लाख मानिसलाई रोजगारी दिँदै भारतीय व्यापारी अडानीले अमेरिकी अनुसन्धानमा सहयोग गरिरहेको खुलासा। इरानलाई अमेरिकाको नयाँ चेतावनी पनि हामीसँग छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। क्यानाडामा विद्यालयभित्रै छिरेर एक महिलाले चलाइन् अन्धाधुन्द गोली, 10 जनाको मृत्यु, दर्जनौ घाइते, आक्रमणकारीको पनि मृत्यु भएको प्रहरीको भनाई। अल्बानियामा हिंस्रक बन्यो सरकार विरोधी प्रदर्शन। इरानसँगको वार्ताका बीच ट्रम्पको नयाँ चेतावनी, पहिला परमाणु साइटमा बमबारी गरेको, अब थप के गर्न सकिन्छ हेर्ने भन्दै धम्की। इरानमा निजी व्यापार व्यवसाय बन्द। भेनेजुएलामा तत्काल राष्ट्रपति चुनाव नहुने घोषणा। गाजामा 8,000 सैनिक पठाउने तयारीमा इन्डोनेसिया। संयुक्त राष्ट्र संघलाई बजेट अभाव, अमेरिकाबाट हुने भुक्तानीको प्रतीक्षामा गुटेरेस। साइबर आक्रमणपछि सुरक्षा कडा गर्ने तयारीमा जापान एयरलाइन्स। र लिबियामा सेनाको हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु। सोमाली यात्रु बोकेको विमान समुद्री किनारमा अवतरण, सबै 55 जना सकुशल। बंगलादेशमा भोलि आम निर्वाचन, आधाभन्दा बढी मतदान केन्द्रमा हिंसाको जोखिम। वर्ल्ड न्युजको सुरुमा क्यानाडाको एक विद्यालयमा गोली चल्दा 10 जनाको मृत्यु भएको खबर। ब्रिटिस कोलम्बिया राज्यको टम्बलर रिज स्थित एउटा माध्यमिक विद्यालयभित्र अन्धाधुन्द गोली चल्दा 10 जनाको मृत्यु भएको हो। गोली चलेको विद्यालय रहेको टम्बलर रिज उत्तरी ब्रिटिस कोलम्बियाको दुर्गम नगरपालिका हो। यो रकी पर्वत श्रृङ्खलाको फेदीमा पर्ने भएकाले अहिले हिउँ परिरहेको छ। स्थानीय समयअनुसार घटना मंगलबार अपराह्नतिरको हो। स्थानीयले जनाएअनुसार खैरो कपाल भएकी एक महिला खैरो पहिरनमा आएकी र अन्धाधुन्द गोली चलाएकी थिइन्। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार 6 जनाको शव विद्यालयभित्रै भेटिएको थियो। एकजनाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। विद्यालय नजिकैको एक भवनमा पनि 2 जना मृत भेटिएका छन्। घरमा मृत भेटिएकाहरू पनि विद्यालयमा भएको गोलीकाण्डको शिकार बनेको त्यहाँको प्रहरीले जनाएको छ। गोलीकाण्डमा कम्तीमा 25 जना घाइते भएका छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको रोइटर्सले जनाएको छ। गोली चलाउने महिला पनि घटनास्थलमा मृत भेटिएको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीले बताएको हुलिया अनुसारकै महिला मृत भेटिएको र उनी नै आक्रमणकारी हुन सक्ने प्रहरीले पुष्टि गरेको। प्रत्यक्षदर्शीले बताएको हुलिया अनुसारकै महिला मृत भेटिएको र उनी नै आक्रमणकारी हुन् भनेर प्रहरीले पुष्टि गरेको छ। प्रहरीले ती महिलाले अन्धाधुन्द गोली चलाएपछि आफैलाई गोली हानेको भनेर बताएको रोइटर्सले लेखेको छ। आक्रमणकारी महिलाको पहिचान खुलिसकेको प्रहरीले जनाएको छ। यद्यपि उनको पहिचान खुलाइएको छैन। गोलीकाण्डको उद्देश्य पनि खुलिसकेको छैन। प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको रोइटर्सले जनाएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले सामाजिक सञ्जाल एक्स मार्फत वक्तव्य जारी गर्दै घटनाप्रति गहिरो दुःख व्यक्त गरेका छन्। क्यानाडामा विगतमा पनि ठूला गोलीकाण्डका घटना भएका छन्। सन् 2020 अप्रिलमा नोभा स्कोटिया प्रान्तमा प्रहरीको पोसाक लगाएका एक 51 वर्षीय व्यक्तिले 13 घण्टासम्म गोली चलाउँदै 22 जनाको हत्या गरेका थिए। त्यस्तै सन् 1989 डिसेम्बरमा मोन्ट्रियल स्थित इकोल पोलिटेक्निकमा भएको विद्यालय गोलीकाण्डमा 14 महिला विद्यार्थीको मृत्यु भएको थियो भने 13 जना घाइते भएका थिए। अब लिबियामा हेलिकप्टर दुर्घटना भएको खबर। कुफ्रा सहरमा रहेको अल्सारा एयरबेसमा सोमबार हेलिकप्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको हो। चिकित्सा निकासी अभियानबाट फर्किरहेको सेनाको हेलिकप्टर जमिनमा खस्दा आगो लागेर ध्वस्त भएको थियो। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मृतकहरूमा सैन्य यातायात सेवाका 2 सदस्य, एक चिकित्सक कर्मचारी सदस्य र 2 विदेशी छन्। उनीहरू रुसी नागरिक रहेको बताइएको छ। हेलिकप्टर अल्सारा एयरबेसमा अवतरण गर्नुभन्दा ठिक अघि दुर्घटना भएको थियो। उता सोमालियाको एक एयरलाइन्सले आफ्नो यात्रुवाहक विमानलाई राजधानीको अन्तर्राष्ट्रिय विमानस्थलको छेउमा रहेको समुद्री किनारमा अवतरण गराएको छ। यसरी विमानलाई अवतरण गराएपछि विमान चालकहरूको प्रशंसा गरिएको छ। विमानमा रहेका सबै 55 जना सकुशल रहेको बीबीसीले जनाएको छ। विमान कम्पनी स्टार स्की एभिएसनले 50 यात्रु र 5 चालक दलका सदस्यलाई बचाउन तत्कालै गरिएको सुझपूर्ण सोच निकै महत्वपूर्ण रहेको बताएको छ। सोमालियाको नागरिक उड्डयन प्राधिकरण CAA ले हिजो मोगादिशुबाट उडान भरेको केही समयपछि विमानका चालक दलले समस्याको रिपोर्ट गरेको र विमान फिर्ता गर्न अनुरोध गरेको जनाएको छ। त्यसपछि विमान अवतरण भयो, तर धावन मार्गमा रोक्न असफल भएपछि समुद्री किनारमा अवतरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब लागौं इरानतर्फ। गत महिनाको देशव्यापी प्रदर्शनपछि इरानी अधिकारीहरूले राजधानी तेहरान लगायत विभिन्न सहरमा दर्जनौं निजी व्यवसायहरू बन्द गराएका छन्। देशको अर्थतन्त्र तीव्र रूपमा खस्किँदै गएको र जनजीवन झन कठिन बन्दै गइरहेको अवस्थामा यो कदम चालिएको हो। यद्यपि व्यवसाय किन बन्द गरियो भन्नेबारे प्रहरी र न्यायिक निकायले औपचारिक कारण दिएका छैनन्, तर बन्द गरिएका अधिकांश व्यवसायमा restaurant, cafe, roastery, art gallery र आइसक्रिम पसल छन्। यिनीहरूले हडताललाई समर्थन गरेको वा सामाजिक सञ्जालमा आन्दोलनप्रति सहानुभूति जनाएको बताइएको छ। सार्वजनिक स्थल नियमन गर्ने प्रहरी निकायले पछिल्ला दिनमा दर्जनौं साना तथा मझौला व्यवसाय बन्द गराएको छ। बन्द गरिएका व्यवसायका इन्स्टाग्राम पृष्ठमा टाँसिएका सूचनामा उनीहरूको सामग्रीले देशको कानून उल्लङ्घन र प्रहरी नियम पालना नगरेको आरोप लगाइएको छ। सरकारले आन्दोलनमा 3117 जनाको मृत्यु भएको दावी गर्दै अमेरिका र इजरायल समर्थित आतंककारीलाई दोष लगाएको छ। तर संयुक्त राष्ट्रसंघ र मानवाधिकार समूहहरूले प्रदर्शनकारीहरूमाथि घातक बल प्रयोग भएको दस्तावेजीकरण गरेको बताएका छन्। अमेरिका स्थित मानवाधिकार संस्था HRANA ले भने 6964 को मृत्यु भएको र 11,730 थप केस अनुसन्धानमा रहेको जनाएको छ। युएनको विशेष प्रतिवेदक माई सातोले इन्टरनेट अवरोधका कारण तथ्य अस्पष्ट रहे पनि 20,000 भन्दा बढी नागरिक मारिएको हुन सक्ने चेतावनी दिएकी छन्। उता अल्बानियामा पनि सरकार विरोधी प्रदर्शन हिंस्रक बनेको छ। राजधानी टिरानामा प्रधानमन्त्री एडी रामाको कार्यालय बाहिर भएको सरकार विरोधी प्रदर्शन मंगलबार राति हिंस्रक बनेको हो। प्रहरीले भिडलाई तितरबितर पार्न पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेको थियो भने प्रदर्शनकारीले प्रहरीतर्फ मोलोटोभ ककटेल र बत्ती फ्याँकेका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार संसद भवन नजिकै पनि झडप भएको थियो। घटनामा कम्तीमा 16 जना घाइते भएर अस्पताल पुर्याइएका छन्। घाइते हुनेमा प्रहरी, प्रदर्शनकारी वा दुवै पक्षका मानिस परे नपरेको विषयमा फरक फरक समाचार आइरहेका छन्। घटनास्थलबाट कम्तीमा 13 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। यो प्रदर्शन पछिल्ला महिनाहरूमा हुँदै आएका सरकार विरोधी आन्दोलनको पछिल्लो कडी हो। अभियोजकहरूले उपप्रधान तथा ऊर्जा एवं पूर्वाधार मन्त्री बेलिन्डा बालुकुले सरकारी निर्माण ठेक्कामा हस्तक्षेप गरेको आरोप लगाएपछि गत नोभेम्बरदेखि राजनैतिक असन्तुष्टि चुलिएको छ। उनी केही समय निलम्बनमा परेकी थिइन्, तर उनी प्रधानमन्त्री रामाको आग्रहमा पुनः पदमा फर्किएकी थिइन्। प्रदर्शनकारीहरूले रामासँगै बालुकुको राजीनामा मागिरहेका छन् र सांसदले बालुकुको कानूनी उन्मुक्ति खारेज गर्नुपर्ने माग राखेका छन्। मंगलबारको प्रदर्शनमा 1300 भन्दा बढी प्रहरी तैनात गरिएको थियो। यो आन्दोलन विपक्षी डेमोक्रेटिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री साली बेरिशाले आह्वान गरेका हुन्। उनले देशमा शान्तिपूर्ण जनविद्रोह सुरु भएको दावी गरेका छन्। बेरिशा स्वयं पनि विगतमा भ्रष्टाचार आरोपमा तानिएका थिए। वर्ल्ड न्युजमा अब भेनेजुएलाको खबर। राष्ट्रसभाका अध्यक्ष जर्ज रोड्रिगेजले देशमा तत्काल नयाँ राष्ट्रपति चयनका लागि चुनाव नहुने स्पष्ट पारेका छन्। अमेरिकी सञ्चार माध्यम न्युज म्याक्सलाई दिएको अन्तर्वार्तामा उनले अहिलेको मुख्य प्राथमिकता चुनाव नभई देशमा स्थिरता र सरकारी संस्थाहरूको पुनर्संरचना भएको बताए। रोड्रिगेजका अनुसार भेनेजुएलाले हाल पुनः संस्थानीकरणको चरण पार गरिरहेको छ, जस अन्तर्गत न्यायालय, सुरक्षा निकाय, प्रशासन र संवैधानिक संरचनालाई फेरि पूर्ण रूपमा कार्य सक्षम र सर्वस्वीकार्य बनाउने प्रयास भइरहेको छ। अहिलेको आवश्यकता निर्वाचन नभएर स्थिरता सुनिश्चित गर्नुभएकोमा उनले जोड दिए। भेनेजुएलामा राष्ट्रपति कार्यकाल 6 वर्षको हुन्छ। पछिल्लो चुनाव 2024मा भएको थियो, जसलाई विपक्षी दलहरू र धेरै अन्तर्राष्ट्रिय समुदायले विवादास्पद र अपारदर्शी भनेका थिए। त्यसयता देशको राजनीतिक अवस्था थप जटिल बनेको छ। जनवरी 3मा अमेरिकी सेनाले राजधानी काराकसमा आक्रमण गरेर राष्ट्रपति निकोलस मदुरो र उनको पत्नीलाई समातेर अमेरिका लगेपछि सर्वोच्च अदालतले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति नियुक्त गरेको थियो। उनलाई सेना र सत्तारूढ समाजवादी पार्टी दुवैले समर्थन दिएका छन्। नयाँ चुनावको लागि समय तालिका तय गर्नु अघि सरकारले विपक्षका सबै धारसँग वार्ता र सहमति खोज्ने जर्ज रोड्रिगेजले बताए। उनका अनुसार राष्ट्रिय मेलमिलाप, राजनीतिक संवाद र संस्थागत स्थायित्व बिना चुनावले थप ध्रुवीकरण मात्र ल्याउनेछ। सरकारले यसबीच केही राजनीतिक बन्दीलाई रिहा गर्ने तथा माफी सम्बन्धी कानून अघि बढाएको छ। यता युक्रेनमा अत्यधिक चिसोका कारण ज्यान जाने मानिसहरूको संख्या बढिरहेको छ। रुसले युक्रेनको ऊर्जा संरचनामा तीव्र आक्रमण बढाएपछि कठोर जाडोका बीच हाइपोथर्मिया, अत्यधिक चिसोका कारण मृत्यु हुनेको संख्या बढिरहेको छ। लगातारको ड्रोन र मिसाइल आक्रमणले लाखौं जनता बिजुली, तातोपानी र केन्द्रीय हिटिङ प्रणालीबाट वञ्चित भएका छन्। जनवरी 9 को राति रुसले 242 ड्रोन र 36 मिसाइल प्रहार गरेको थियो। यसमा पुटिनले उल्का जस्तै भनेको ओरेशनिक ब्यालिस्टिक मिसाइल पनि समावेश थियो, जसलाई पश्चिमी वायु प्रतिरक्षा प्रणालीले रोक्न नसक्ने दावी गरिएको छ। आक्रमणमा 4 जनाको ज्यान गयो भने दर्जनौं घाइते भए। ठूलो मात्रामा ऊर्जा पूर्वाधार ध्वस्त भयो। सन् 2022 यता यस्ता दर्जनौं आक्रमणले देशभर बिजुली र ताप आपूर्ति अवरुद्ध गरिरहेको छ। तापक्रम -10 डिग्री सेल्सियस भन्दा तल झरेपछि सडक र निप्रो नदीमा बाक्लो हिउँले जमेको छ। मानवीय संस्थाहरूले ऊर्जा पुनर्स्थापनालाई युद्ध जस्तै आपतकालीन प्राथमिकता दिन आग्रह गरेका छन्, अन्यथा जाडोका कारण मृत्यु अझै बढ्ने चेतावनी दिइएको छ। अब इन्डोनेसियाको खबर। यो देशले गाजामा अन्तर्राष्ट्रिय शान्ति र स्थिरता अभियान अन्तर्गत करिब 8,000 सैनिक तैनात गर्ने तयारी थालेको छ। अमेरिकी मध्यस्थतामा गत वर्ष भएको युद्धविराम सम्झौताको दोस्रो चरण अन्तर्गत सैनिक पठाउने तयारी गर्ने इन्डोनेसिया पहिलो मुलुक बन्न लागेको हो। सैनिकहरूको तालिम सुरु भइसकेको जानकारी दिँदै उनीहरूको मुख्य जिम्मेवारी चिकित्सा सहायता, पूर्वाधार निर्माण र पुनर्निर्माणसँग सम्बन्धित हुने इन्डोनेसियाली सेनाका प्रधान सेनापति जनरल मारुली सिमाजुन्ताकले बताए। उनले यी सेना लडाकु भूमिका भन्दा मानवीय र इन्जिनियरिङ सहयोगमा बढी केन्द्रित हुने स्पष्ट पारेका छन्। इन्डोनेसिया संयुक्त राष्ट्र सुरक्षा परिषदको म्यान्डेट अन्तर्गत बन्न लागेको अन्तर्राष्ट्रिय स्थिरीकरण बलको हिस्सा हुनेछ। यो बलले गाजाको सीमा क्षेत्रको सुरक्षा सुनिश्चित गर्ने, युद्धपछिको असैन्यकरण प्रक्रिया अघि बढाउने र हमासको निशस्त्रीकरणमा सहयोग गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपति प्राबोवो सुबियान्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको बोर्ड अफ पीसमा पनि सामेल भएका छन्। यो समितिको पहिलो बैठक फेब्रुअरी 19मा वासिङटनमा हुँदैछ। उक्त निकायले गाजामा नयाँ प्राविधिक टेक्नोक्रेटिक प्यालेस्टाइनी सरकार गठन, सुरक्षा व्यवस्था र पुनर्निर्माण प्रक्रिया निरीक्षण गर्ने बताइएको छ। यद्यपि सैनिक कहिले र कुन मोडालिटीमा पठाइने भन्ने अन्तिम टुङ्गो लागेको छैन। राष्ट्रपति प्राबोवो सुबियान्तोको निर्णयलाई इन्डोनेसियाका केही इस्लामिक समूहले आलोचना गरेका छन्। उनीहरूले अमेरिकाको भूमिकाप्रति असन्तुष्टि जनाएका छन्। तर राष्ट्रपति प्राबोवोले विश्वको सबैभन्दा ठूलो मुस्लिम जनसङ्ख्या भएको देशका रूपमा इन्डोनेसियाले गाजामा स्थिरता ल्याउन योगदान दिनु आफ्नो दायित्व भएको बताएका छन्। उनले अन्ततः दुई राज्य समाधान नै क्षेत्रीय शान्तिको आधार हुनेमा जोड दिएका छन्। उता अमेरिकामा बिदा मनाउने क्रममा बेलायतको वेरिङटनकी 23 वर्षीय महिलालाई उनका बुबाले गोली हानी हत्या गरेको पाइएको छ। लुसी ह्यारिसन जनवरी 10, 2025मा टेक्ससको प्रोस्परमा आफ्ना बुबा क्रिस ह्यारिसनलाई भेट्न जाँदा मारिएकी थिइन्। बेलायतको अनुसन्धानबाट प्राप्त रिपोर्ट अनुसार लुसी र उनका बुबाबीच घटनाको बिहान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र महिला अधिकारको बारेमा चर्को बहस भएको थियो। उनका प्रेमी स्याम लिटलरले बयान दिए अनुसार लुसीका बुबाले यौन दुर्व्यवहारको आरोपको बारेमा अस्वीकार गर्ने टिप्पणी गरेपछि उनी निराश भएकी थिइन्। प्रेमीले आफूहरू विमानस्थल जानुभन्दा केही समय अगाडि क्रिस ह्यारिसनले लुसीलाई आफ्नो ग्लक 9mm पिस्तोल देखाउन आफ्नो कोठामा बोलाएका थिए। त्यही क्षणमा गोली चलेको सुनियो। उनका अनुसार लुसीको छातीमा गोली लागेको थियो। पछि उनको मृत्यु भयो। क्रिस ह्यारिसनले बन्दुकलाई केसबाट हटाउने क्रममा गल्तीले पड्किएको दावी गरेका छन्। यद्यपि उनले सुरुमा रक्सी पिएको कुरा अस्वीकार गरेका थिए, तर बेलायतको पछि चेसायर कोरोनरको अदालतमा स्वीकार गरे। उनले अदालतमा आफू पुनः कुलतमा फसेको भनेका छन्। त्यो बिहान लगभग 500 मिलिलिटर सेतो वाइन सेवन गरेका थिए। अमेरिकामा टेक्सस प्रहरीले घटनालाई आपराधिक लापरवाहीपूर्ण हत्याको रूपमा अनुसन्धान गर्यो, तर जुन 2025मा कोलिन काउन्टीको ग्रान्ड ज्युरीले उनलाई अभियोग लगाउन अस्वीकार गर्यो। फलस्वरूप अमेरिकामा कुनै औपचारिक आपराधिक आरोपहरू दायर भएनन्। मुद्दा हाल बेलायतमा अनुसन्धान समाप्त भइरहेको छ, जहाँ बुधबार फैसला हुने अपेक्षा गरिएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्तामा आफ्नो ट्यारिफ नीतिका कारण करोडौं मानिसको ज्यान जोगिएको दावी गरेका छन्। ट्रम्पले भने, मैले 8वटा युद्ध रोकेको छु, तीमध्ये 6वटा युद्ध मैले ट्यारिफको बलमा रोकेको हुँ। अर्को शब्दमा भन्नुपर्दा मैले उनीहरूलाई भने, यदि तपाईहरूले युद्ध रोक्नु भएन भने म तपाईहरूमाथि ट्यारिफ लगाउँछु। उनले थपे, म मानिसहरूलाई मरेको देख्न सक्दिनँ। भारत र पाकिस्तानको सन्दर्भमा मेरो विश्वास छ कि त्यहाँ आणविक युद्ध हुन सक्थ्यो। त्यतिबेला 10वटा विमान खसालिसकिएको थियो। ट्रम्पका अनुसार पाकिस्तानका प्रधानमन्त्रीले पनि आफूले युद्ध रोकेर करोडौं मानिसको ज्यान बचाएको बताएका छन्। ट्यारिफ बिना यो सम्भव थिएन, उनले भने। यसबीच इरान र अमेरिकाबीच सम्भावित सम्झौताका विषयमा वार्ता भइरहेका बेला डोनाल्ड ट्रम्पले फेरि चेतावनीको शैलीमा प्रतिक्रिया दिएका छन्। एक टेलिभिजन च्यानललाई दिएको अन्तर्वार्तामा ट्रम्पले भने, हाम्रो ठूलो नौसैनिक फ्लिट इरानतर्फ जाँदैछ, मलाई लाग्छ उनीहरू सम्झौता गर्न चाहन्छन्। उनले थपे, यदि उनीहरूले त्यसो गरेनन् भने त्यो मूर्खता हुनेछ। अघिल्लो पटक हामीले उनीहरूको आणविक स्थलहरूलाई निशाना बनाएर ध्वस्त पारेका थियौं। यसपटक हामी अरू के के नष्ट गर्न सक्छौं हेर्नेछौं। यसअघि सोमबार इरान र अमेरिकाका अधिकारीहरूबीच ओमानमा भेटवार्ता भएको थियो। ओमानले अमेरिका र इरानबीच मध्यस्थताको भूमिका निर्वाह गर्दै आएको छ। वार्तापछि इरानका विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले भनेका थिए, ओमानमा अमेरिकी प्रतिनिधि मण्डलसँग भएको प्रत्यक्ष छलफलका क्रममा आगामी दिनमा पनि वार्ता जारी रहने कुरा स्पष्ट भएको छ। अब लागौं बंगलादेशतर्फ। शेख हसिना सरकारको पतनपछि बंगलादेशमा पहिलो पटक आम निर्वाचन हुन लागेको छ। करिब 17 करोड जनसंख्या भएको बंगलादेशमा 42,000 मतदान केन्द्र स्थापना गरिएको छ। बंगलादेशका प्रहरी प्रमुख बहरुल आलमका अनुसार अशान्ति, हिंसा वा मतपत्रमा हेरफेरको आशंकाका कारण 24,000 भन्दा बढी मतदान केन्द्रहरूलाई उच्च जोखिम वा मध्यम जोखिम भएको केन्द्रका रूपमा पहिचान गरिएको छ। यो कुल मतदान केन्द्रहरूको आधारभन्दा बढी हो। स्थिति नियन्त्रणमा राख्न मतदान केन्द्रहरूमा 1,57,000 भन्दा बढी प्रहरी कर्मचारीहरू खटाइने उनले बताएका छन्। सेना तथा अन्य सुरक्षा बलका करिब 1 लाख जवानहरूले पनि प्रहरीलाई सहयोग गर्नेछन्। निर्वाचन सुरक्षामा कुल 1,57,000 भन्दा बढी प्रहरी जनशक्ति परिचालन गरिने बताइएको छ। यसपटक निर्वाचनमा प्रविधिको मुख्य भूमिका रहने बताइएको छ। निर्वाचन आयोगको पहलमा 80 देखि 90% मतदान केन्द्रहरूमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। आलमले जोखिमयुक्त केन्द्रहरूमा प्रहरीले पहिलो पटक बढी क्यामेरा लगाएर गस्ती गर्ने जानकारी दिए। साथै प्रहरी उपरीक्षकहरूले क्षमता र आवश्यकता अनुसार उपलब्ध स्थानहरूमा ड्रोन मार्फत निगरानी गर्ने महानिरीक्षक आलमले बताए। यसको उद्देश्य निगरानी र पारदर्शिता बढाउनु हो। बंगलादेशमा निर्वाचन प्रक्रिया 11 डिसेम्बरबाट सुरु भएको थियो। 9 फेब्रुअरीमा निर्वाचन प्रचार समाप्त भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले भारत 3 दिने भ्रमण गर्ने भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा मोदीले फेब्रुअरी 17 देखि 19 सम्म भारतको भ्रमण गर्न लागेका हुन्। भारतीय विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भ्रमणका क्रममा म्याक्रोनले प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय सहयोगबारे छलफल गर्ने जनाइएको छ। दुई नेताले विस्तृत क्षेत्रमा छलफल गर्ने अपेक्षा गरिएको मन्त्रालयले जनाएको छ। द्विपक्षीय छलफलमा होराइजन 2047 रोड म्यापमा उल्लेखित विषय समावेश हुनेछ। यो भारत र फ्रान्स बीचको 25 वर्षे रणनीतिक खाका हो। यसअघि गत वर्ष फेब्रुअरीमा प्रधानमन्त्री मोदीले फ्रान्स भ्रमण गरेका थिए। यसैबीच फ्रान्सेली राष्ट्रपतिले युरोपले गम्भीर राजनीतिक तथा आर्थिक संकटको सामना गरिरहेको बताएका छन्। बिहिबार हुन लागेको युरोपेली संघका नेताहरूको बैठक अघि विभिन्न पत्रिकाहरूसँग म्याक्रोनले अमेरिका र चीनबाट भइरहेको कडा प्रतिस्पर्धाका कारण युरोप पछि पर्ने खतरा रहेको बताए। म्याक्रोनले भने, व्यापारको क्षेत्रमा हाम्रो सामु एकातिर चिनिया सुनामी छ भने अर्कोतिर अमेरिकाबाट भइरहेको छेडछेडको अस्थिरता छ। यी दुवै संकट मिलेर युरोपलाई गम्भीर धक्का पुर्याइरहेका छन्। युरोपेली नेताहरूलाई उनले ग्रिनल्यान्ड मोमेन्ट बाह्य खतराप्रतिको चेतावनी बुझ्न र अमेरिका तथा चीनमाथिको निर्भरता कम गर्नका लागि आर्थिक सुधारहरू लागू गर्न अपील गरे। बिहिबारको शिखर सम्मेलनमा फ्रान्सको मेड इन युरोप प्रस्तावमाथि छलफल हुने बताइएको छ। यस रणनीतिको मुख्य उद्देश्य स्थानीय रूपमा उत्पादित सामानहरूमा निश्चित मात्रामा युरोपेली कच्चा पदार्थ वा सामग्री हुनु अनिवार्य गरिने बताइएको छ। तर यो योजनाले युरोपेली संघका देशहरूलाई विभाजित गरिदिएको छ। भारतमा अब सोसियल मिडिया कम्पनीहरूलाई नोटिस प्राप्त भएको 3 घण्टाभित्र गैरकानूनी कन्टेन्ट आफ्नो प्लेटफर्मबाट हटाउनु पर्ने नियम जारी भएको छ। भारत सरकारले मंगलबार कुनै पनि सोसियल मिडिया कम्पनीहरूलाई नोटिस प्राप्त भएपछि उक्त अवधिभित्र गैरकानूनी कन्टेन्ट आफ्नो प्लेटफर्मबाट हटाइसक्नुपर्ने बताएको हो। समाचार संस्था रोइटर्सका अनुसार भारतको IT नियमहरूमा भएको संशोधनका कारण यो व्यवस्था लागू हुनेछ। नयाँ नियमहरू 20 फेब्रुअरीबाट लागू हुनेछन्। हालका लागि कन्टेन्ट हटाउन सोसियल मिडिया कम्पनीहरूलाई 36 घण्टाको समयसीमा दिइने गरेको थियो। यो समयसीमा घटेर 3 घण्टा हुनुले मेटा, युट्युब र एक्स जस्ता कम्पनीहरूलाई यसको पालना गर्न चुनौतीपूर्ण हुन सक्छ। एक्स जस्ता कम्पनीहरूले पहिल्यै कन्टेन्ट हटाउने आदेशको प्रक्रियालाई अदालतमा चुनौती दिइसकेका छन्। भारतको IT नियमहरूले सरकारलाई विभिन्न कानूनहरू अन्तर्गत राष्ट्रिय सुरक्षा, सार्वजनिक व्यवस्था र यौन अपराधसँग सम्बन्धित सामग्रीलाई गैरकानूनी ठहर गरी हटाउने आदेश दिने अधिकार प्रदान गर्छन्। विभिन्न पारदर्शिता रिपोर्टहरूका अनुसार विगतका केही वर्षहरूमा भारत सरकारले कन्टेन्ट हटाउन हजारौं आदेशहरू जारी गरिसकेको छ।
पूर्वी प्रशान्त महासागरमा लागौषध ओसार पसारमा संलग्न रहेको आशंकामा गरिएको एक डुङ्गामाथि अमेरिकी सेनाले गरेको आक्रमणमा दुईजनाको मृत्यु भएको छ। अमेरिकी दक्षिणी कमानका अनुसार सोमबार पूर्वी प्रशान्त क्षेत्रमा लागौषध तस्करीमा संलग्न रहेको भनिएको एक डुङ्गामाथि सेनाले कारवाही गरेको हो। सो कारवाहीमा दुई नार्को आतंककारी मारिएको र एकजना जीवितै फेला परेको अमेरिकी सेनाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिएको छ। उक्त डुङ्गा सूचीकृत आतंककारी संगठनहरूद्वारा सञ्चालित रहेको र लागौषध कारोबारमा प्रयोग भइरहेको कमान्डको दावी छ। सेप्टेम्बर महिनाको सुरुदेखि यता क्यारेबियन र पूर्वी प्रशान्त क्षेत्रमा अमेरिकी सेनाले शंकास्पद लागौषध तस्करीमा डुङ्गाहरूमाथि कम्तीमा 37वटा हवाई तथा समुद्री आक्रमण गरिसकेको छ। यी श्रृङ्खलाबद्ध आक्रमणहरूमा अहिलेसम्म 120 जनाको मृत्यु भइसकेको छ। अब अफगानिस्तानको खबर, जहाँ गलैँचा उद्योग कृषि पछिको दोस्रो ठूलो क्षेत्र हो, जसले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 12 लाख मानिसहरूलाई रोजगारीको अवसर प्रदान गरी जीविकोपार्जन गर्न सक्षम बनाएको छ। अफगानिस्तानका गलैँचा उत्पादकहरूको प्रतिनिधित्व गर्ने युनियनका एक सदस्यले बताए, विगतमा गलैँचा उद्योग करिब 5 देखि 6वटा प्रान्तमा मात्र लोकप्रिय थियो, तर हाल अफगानिस्तानका लगभग सबै भागका मानिसहरू यस व्यवसायमा संलग्न छन् र परम्परागत उद्योगलाई जीवित र फस्टाउनका लागि गलैँचा बुनिरहेका छन्। मोहिबुल्ला कोहीले सोमबार अफगानिस्तानको आधिकारिक रेडियो र टेलिभिजनलाई बताए, अफगानिस्तानका हातले बुनिएका गलैँचाहरू विश्वभर लोकप्रिय छन्। यद्यपि 4 दशकभन्दा बढीको युद्ध र नागरिक अशान्तिले यस उद्योगलाई क्षति पुर्याएको छ, तथापि यो परम्परागत उद्योग हालका वर्षहरूमा फस्टाउँदै गएको छ र चीन, युरोप, संयुक्त राज्य अमेरिका र अरब राष्ट्रहरूसहित विदेशमा बजारहरू खोजिरहेको छ। भारतको अडानी इन्टरप्राइजेसले इरानी तेलजन्य उत्पादन आयात गरेको आरोप सम्बन्धी मिडिया रिपोर्ट सार्वजनिक भएपछि सम्भावित अमेरिकी प्रतिबन्ध उल्लङ्घनको अनुसन्धानमा सहयोग गरिरहेको खुलासा गरेको छ। कम्पनीका अनुसार उक्त विषयमा अमेरिकी अधिकारीहरूले चासो देखाएपछि आवश्यक विवरण उपलब्ध गराउँदै सहकार्य भइरहेको छ। वाल स्ट्रिट जर्नलले गत जुनमा अमेरिकी अभियोजकहरूले अडानी समूह अन्तर्गतका संस्थाहरूले इरानी मूलका तेल उत्पादन आयात गरेका थिए वा थिएनन् भन्ने विषयमा अनुसन्धान गरिरहेको रिपोर्ट प्रकाशित गरेको थियो। उक्त रिपोर्टमा मुन्द्रा बन्दरगाहबाट तरलीकृत पेट्रोलियम ग्यास एलपीजीको उत्पत्ति, त्यसको ढुवानीमा प्रयोग गरिएका ट्याङ्करहरू र इन्धन ढुवानीका विभिन्न विवरणहरूबारे अमेरिकी अधिकारीहरूले निगरानी गरिरहेको उल्लेख गरिएको थियो। अडानी इन्टरप्राइजेसले मंगलबार स्टक एक्सचेन्जमा दायर गरेको विवरणमा अमेरिकी अर्थ मन्त्रालय अन्तर्गत प्रतिबन्ध कार्यान्वयन हेर्ने निकाय United States Office of Foreign Assets Control OFAC बाट गत हप्ता जानकारीका लागि अनुरोध प्राप्त भएको बताएको छ। कम्पनीले उक्त अनुरोध गत वर्षको मिडिया रिपोर्टपछि स्वैच्छिक रूपमा OFAC सँग सम्पर्कमा गएपछि मात्र आएको स्पष्ट गरेको छ। अडानी समूह अर्बपति व्यवसायी गौतम अडानीद्वारा सञ्चालित विशाल पोर्ट टु पावर समूह हो। वाल स्ट्रिट जर्नलको रिपोर्ट जुन 2 मा प्रकाशित भएको दिन नै पर्याप्त सावधानी अपनाउँदै र सहकार्यको प्रयास स्वरूप कम्पनीले सबै एलपीजी आयात बन्द गरेको विवरण फाइलिङमा उल्लेख गरिएको छ। फाइलिङ अनुसार OFAC कम्पनीलाई अमेरिकी वित्तीय संस्था मार्फत गरिएका केही लेनदेनको नागरिक जाँच भइरहेको जानकारी गराएको छ। ती लेनदेन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा इरान वा इरानमाथि अमेरिकी प्रतिबन्ध लागेका व्यक्तिहरूको हितमा संलग्न हुन सक्ने आशंकामा आधारमा हेरिएको बताइएको छ। अडानी इन्टरप्राइजेसले OFAC ठ्याक्कै के विवरण मागेको हो भन्ने कुरा सार्वजनिक गरेको छैन, तर निकायसँगको संवादमा कुनै पनि विचलन वा गैर अनुपालनको निष्कर्ष समावेश नभएको स्पष्ट गरेको छ। कम्पनीले OFAC सँग पूर्ण रूपमा सहयोग गरिरहेको र माग गरिएको सम्पूर्ण जानकारी उपलब्ध गराइने बताएको छ। यसअघि अडानी समूहले इरानी मूलको एलपीजी सम्बन्धी कुनै पनि प्रकारको प्रतिबन्ध छल्ने वा अवैध व्यापारमा जानाजानी संलग्नता अस्वीकार गर्दै आएको छ। मिडिया रिपोर्टमा उल्लेख गरिएको ढुवानी तेस्रो पक्षका रसद साझेदारहरू मार्फत नियमित व्यावसायिक लेनदेनका रूपमा गरिएको र सोह ओमानलाई मूल बन्दरगाह देखाउने कागजातहरूद्वारा समर्थित रहेको अडानी समूहले जनाएको छ। जापान एयरलाइन्सले आफ्ना वस्तु वितरण सेवाको आरक्षण प्रणालीमा अनधिकृत पहुँच भएको पुष्टि गरेको छ। प्रारम्भिक विवरण अनुसार करिब 28,000 प्रयोगकर्ताको व्यक्तिगत जानकारी चुहिएको हुन सक्ने अनुमान गरिएको छ। चुहिएको जानकारीमा प्रयोगकर्ताको नाम, इमेल ठेगाना र फोन नम्बर समावेश छ। यद्यपि ब्याङ्क कार्ड नम्बर, पासवर्ड वा अन्य संवेदनशील विवरण चुहिएको छैन, जसले ठूलो वित्तीय क्षति हुने जोखिम कम गरेको छ। एयरलाइन्सले यस समस्याको समाधानका लागि वस्तु वितरण सेवा अस्थायी रूपमा बन्द गरेको छ। कम्पनीले यस घटनाले ग्राहक सेवामा असर नगर्ने र अन्य सेवा प्रणाली सुरक्षित रहेको पनि स्पष्ट पारेको छ। घटना सार्वजनिक भएपछि कम्पनीले सुरक्षा मापदण्ड कडा गर्ने, प्रणालीको कमजोरी पहिचान गर्ने र भविष्यमा यस्ता घटना नदोहोरिन सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। विशेषज्ञहरूले यो घटनालाई व्यक्तिगत डेटा सुरक्षा व्यवस्थामा सुधारको आवश्यकता भएको उदाहरणका रूपमा लिएका छन्। उनीहरूको सुझाव अनुसार प्रयोगकर्ताले आफ्ना व्यक्तिगत विवरणहरूको सुरक्षा गर्न सतर्क रहनु आवश्यक छ। साथै कम्पनीहरूले प्रणालीमा थप प्राविधिक सुरक्षा उपायहरू लागू गर्नुपर्ने चेतावनी पनि दिएको छ। यो घटनाले व्यक्तिगत डेटा सुरक्षित राख्न कम्पनी र प्रयोगकर्ता बीचको जिम्मेवारीलाई पुनः स्मरण गराएको छ र डिजिटल सुरक्षा सुधारमा ध्यान केन्द्रित गर्नुपर्ने आवश्यकता देखाएको छ। इजरायली राष्ट्रपति आइज्याक हर्जोग सिडनी भ्रमणमा छन्। उनको यो 4 दिने अस्ट्रेलिया भ्रमण गत डिसेम्बरमा बोन्डी बीचमा भएको आतंकवादी हमलापछि यहुदी समुदायप्रति समर्थन जनाउने उद्देश्यले गरिएको हो। यद्यपि प्यालेस्टाइनीहरूप्रति इजरायलको नीतिका कारण यो भ्रमण विवादित समेत बनेको छ। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन एबीसीका अनुसार हर्जोगले एक विज्ञप्ति जारी गर्दै हमलापछिको परिस्थितिमा समुदायप्रति ऐक्यबद्धता प्रकट गर्न र शक्ति प्रदान गर्न अस्ट्रेलियाभरका यहुदी समुदायहरूको भ्रमण गर्ने बताए। अस्ट्रेलियाका गभर्नर जनरल र प्रधानमन्त्रीको निमन्त्रणामा आएका हर्जोगले अस्ट्रेलियाली यहुदी समुदायका नेताहरूसँग प्रमुख सामुदायिक कार्यक्रमहरूमा भाग लिने र वरिष्ठ राजनीतिज्ञहरूसँग भेटघाट गर्ने अपेक्षा गरिएको छ। साथै प्यालेस्टाइनीहरूप्रति इजरायलको नीति र कदमलाई लिएर केही अस्ट्रेलियाली समूह र सर्वसाधारणबाट हर्जोगको भ्रमणको विरोध भइरहेको छ। 1000 भन्दा बढी अस्ट्रेलियाली यहुदीहरूले हर्जोगलाई यहाँ स्वागत छैन भन्दै एउटा खुला पत्रमा हस्ताक्षर गरेका छन्। हर्जोगले भ्रमण गर्ने तय भएका सिडनी, क्यानबेरा र मेलबर्न लगायतका धेरै अस्ट्रेलियाली सहरहरूमा विरोध प्रदर्शनको योजना बनाइएको छ। वर्ल्ड न्युजको अन्त्यमा कोपेनहेगनको लाइट रनको खबर। कोपेनहेगनको लाइट रनमा करिब 1000 धावकहरूले भाग लिएका छन्, जुन एक विशेष रात्रिकालीन दौड थियो। यसमा सहभागीहरूले बत्तीले सजिएका लुगा लगाएर सहरभरिका चम्किला कलाकृतिहरूका बीचबाट दौडिँदै ती कलाकै हिस्सा बनेका थिए। खेलकुद, सार्वजनिक स्थल र समकालीन प्रकाश कलालाई संयोजन गरिएको यस कार्यक्रममा सहभागीहरूलाई विशाल प्रकाश संरचनाहरू र उज्यालो पारिएका सहरी क्षेत्रहरूबाट हिँडाइएको थियो। लाइट रन कोपेनहेगन लाइट फेस्टिभलको एक हिस्सा थियो। अहिले 9औं वर्षमा पुगेको यो महोत्सव सुरुमा 16वटा कलाकृतिहरूबाट सुरु भएर यस वर्ष 45 भन्दा बढी प्रकाश संरचनाहरूमा विस्तार भएको छ। यो महोत्सव फेब्रुअरी 22 सम्म चल्नेछ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।